हेलो, हामी चाहिँ बेसिक क्यापिटल बजेटिङ डिसिजनमै छौँ। हिजो चाहिँ हामीले एउटा क्वेसन गरेका थियौँ हैन। आज हामी TU 2080 question number 19 serial number page तपाईको 5 मा छ। तपाईहरुको पेज ओल्ड is gold नयाँ छ भने सिरियल नम्बर 133 र 34 मा छ यो क्वेसन, हेर्न सक्नुहुन्छ है त। Lumbini Furniture Private Limited is considering these two projects, Project X and Project Y अरे। हेर्नुस् त, each project has cost 2 crore अरे हैन। माथि हामीलाई दुईटै प्रोजेक्टको चाहिँ कति हुन्छ अरे साथीहरू, 2 करोड कस्ट हुन्छ भने, that is NCO, initial investment amount हो 2 करोड भनेको। Each project cost of capital 15%, cost of capital चाहिँ कति दियो, 15% दियो। कहिलेकाहीँ क्वेसनमा कस्ट अफ क्यापिटल दिँदैन, कति राख्ने भनेर झुक्किनु होला है। कस्ट अफ क्यापिटल दिएन भने चाहिँ हामीले 10% राख्नुपर्छ in case not given. The expected net cash flows are as follows भन्ने टेबलमा हेर्नुहोस् त, 0 1 2 3 4 भनेको छ। Expected net cash flow in thousand भन्यो, त्यसमा तीनवटा जिरो कमन लिएको छ है तल दिएको टेबलमा। हेर्नुहोस् त, दुईटामा ब्राकेटमा 20,000 20,000 भने त्यो भनेको 2 करोड है साथीहरू। किन 20,000मा फेरि तीनवटा जिरो कमन लिएको छ नि त माथि हैन। अनि हेर्नुहोस् त यतापट्टि प्रोजेक्ट एक्समा चाहिँ जिरो पिरियडको भनेको जहिले पनि एनसिओ, त्यो माइनसमा हुन्छ, हामीले राख्दा प्लसमा राख्नुपर्छ, याद होला सबैलाई। अनि 1 2 3 4 भनेको प्रोजेक्टको लाइफ टोटल 4 इयर रहेछ। अनि यतापट्टि प्रोजेक्ट एक्समा हरेक वर्ष 8,000 8,000 8,000 8,000 भनेको त्यो 80 लाख 80 लाख 80 लाख 80 लाख हो है। यतापट्टि प्रोजेक्ट वाइमा 12,000 7,000 5,000 4,000 पाइँदो रहेछ, that is uneven cash flow. Project X भनेको इभन क्यास फ्लो, why भनेको अनइभन क्यास फ्लो। अनि हामीलाई रिक्वायर्डमा के सोध्छ त हेर्नुहोस् त, ए नम्बरमा calculate the each project payback period, net present value and internal rate of return. तिनटै कुरा एउटैमा सोधिदियो के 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 निकाल्नुहोस् अरे, पेब्याक पिरियड निकाल्नुहोस्, एनपिबी निकाल्नुहोस्, आइआरआर निकाल्नुहोस् भनेर इन्टरनल रेट अफ रिटर्न। बीमा भन्छ which project or project should be accepted if they are independent. यदि माथि दिएका प्रोजेक्टहरू चाहिँ इन्डिपेन्डेन्ट हुन् भने कुन प्रोजेक्ट छान्नुहुन्छ भने है। त्यसपछि हेर्नुहोस् है, which project should be accepted if they are mutually exclusive. अनि डीमा भन्छ how might a change in cost of capital produce conflict between NPV and IRR, ranking of this project, would this conflicting exist is cost of capital were 5% अरे। के भने साथीहरू, कस्ट अफ क्यापिटल चाहिँ 5% राख्ने हो भने यो दुईटाको चाहिँ ऱ्याङ्किङ जुन हुन्छ नि त्यसमा चाहिँ के कन्फ्लिक्ट आउँछ भन्दैछ है। अब हामीले डी नम्बरमा 5% चाहिँ कस्ट अफ क्यापिटल राखेर एनपिबी निकाल्ने अनि हेर्ने के कुन प्रोजेक्ट राम्रो हुन्छ त हैन। अब यहाँनिर तपाईलाई चाहिँ क्वेसनमा which project would you choose भनेर मात्र भन्यो, तर कुन क्राइटेरियाबाट दिने क्वेसनले क्लियर भनिदिएन भने यस्तो केसमा हामीले जहिले पनि एनपिबी क्राइटेरियाबाट मात्र डिसिजन दिनुपर्छ। केबाट डिसिजन दिने अरे, एनपिबी क्राइटेरियाबाट है। अब हामी रिक्वायर्डमा जाउँ। ए नम्बरमा calculation of payback period PBP, हेर्नुहोस् है, PBP for each project. अब payback period for project X, X भनेको इभन क्यास फ्लो साथीहरू, हेर्नुहोस् है। अब यसको हामी पेब्याक पिरियड निकाल्दाखेरि फर्मुला के थियो त, एनसिओ भनेको नेट क्यास आउटले लगानी गरेको पैसा डिभाइडेड एनुअल क्यास फ्लो। ल, यसलाई हामीले 20,000 मात्र राख्यौँ, तिनवटा जिरो लेखेनौँ भने तल पनि कतिवटा मात्र राख्नु पर्यो, 8,000 राख्नु पर्यो, तिनवटा जिरो काटिहाल्छ आखिर हैन। 20,000 डिभाइडेड 8,000 गर्दाखेरि यसको आउने रहेछ साथीहरू 5 इयर्स आउने रहेछ है। इभन क्यास फ्लो भनेको प्रोजेक्ट एक्सको चाहिँ के आइहाल्यो? पेब्याक पिरियड आयो। यसरी नै तपाईँले पेब्याक पिरियड फर कसको? प्रोजेक्ट why भन्नुहोस्। यो भनेको uneven cash flow. Uneven cash flow हामीलाई सबैलाई थाहा छ, इयर लेख्ने, त्यसपछि क्युमुलेटिभ क्यास फ्लो है। हेर्नुहोस्, क्युमुलेटिभ क्यास फ्लो एउटैमा हो नि त। क्युमुलेटिभ क्यास फ्लो इयर भनेको 1 2 3 4, जिरोलाई नसार्ने। क्यास फ्लो हेर्नुहोस् त, यसमा 12,000, मैले तिनवटा जिरो कमन लिएको छैन है, तिनवटा जिरो माथि नै छ, हामीले तल लेखेका छैनौँ। 7,000, 4,000, ए सरी 5,000, 4,000। अब यो जोड्दै जाने साथीहरू हेर्नुहोस् त, 12,000 7 जोड्दा कति? 19,000, यो जोड्दा कति? 24,000, यो जोड्दा कति? 28,000। सबैमा तिनवटा जिरो हामीले कमन लेखेका छ है। अब हेर्नुहोस् त, हाम्रो लगानी कति हो त? 2 करोड हो, that is 20,000 हो। तिनवटा जिरो कमन लिँदा यहाँ 20,000 कहाँ छ हेर्नुहोस् त, छैन, एक्सेस भयो। कहाँ एक्सेस भयो? यहाँ जाँदा 24,000 भइसक्यो, यहाँ 19,000 छ भनेपछि पैसा पुगेन नि त। सेकेन्ड इयरमा हाम्रो 19,000 उठिसक्यो साथीहरू, अझै उठ्न बाँकी कति छ? 1,000। भनेपछि मिनिमम इयर कति भयो त? 2 भयो है। अब हामीले पेब्याक पिरियड निकाल्दाखेरिको फर्मुला के थियो? Year plus unrecovered amount. Unrecovered amount भन्नु र अमाउन्ट टु बी रिकभर्ड भन्नु, अनआरइसिओभिआरइडी है, अनरिकभर्ड अमाउन्ट डिभाइडेड के? Next year cash flow. हेर्नुहोस् त, हामीले दोस्रो वर्षसम्म जाँदाखेरि 19,000 पुगिसक्यो भने 2 मिनिमम इयर भयो। अझै उठ्न बाँकी कति छ? उठ्नुपर्ने 20,000 हो भने अझै उठ्न 1,000 बाँकी छ। 2 र 3 मा नेक्स्ट इयर भने कति हुन्छ साथीहरू? 3 हुन्छ। 3 इयरको क्यास फ्लो कति छ? 5,000। भनेपछि 2 पोइन्ट कति हुने भयो त? 20 इयर्स। ल, हामीले दुईटै प्रोजेक्टको के निकालिसक्यौँ? 2.2 मात्र लेख्यो भने हुन्छ है, केही फरक हुँदैन। दुईटै प्रोजेक्टको हामीले के निकालिसक्यौँ? पेब्याक पिरियड निकाल्यौँ है यसरी। अब तपाईँले दुईटै प्रोजेक्टको के निकाल्नु पर्यो फेरि? Calculation of net present value, net present value NPV for each project भन्नुहोस्। ल हेर्नुहोस् त, यसमा हामीले फर प्रोजेक्ट एक्स भन्नुहोस्, that is even cash flow. यहाँ सार्नु साथीहरू इयर, यहाँ क्यास फ्लो लेख्नुहोस्। इभन क्यास फ्लोमा जहिले पनि हामी पिभिआइएफए टेबल हेर्छौँ। कतिमा हेर्ने भने क्वेसनले 15%, अनि यो प्रेजेन्ट भ्यालु भयो। हेर्नुहोस् है, सिधै 1 देखि 4 वर्षको हेर्ने, यहाँ टोटल के आउँछ? Present value. एनसिओ राख्दा जहिले पनि हामीले केमा राख्नुपर्छ साथीहरू? प्लसमा राख्नु पर्यो, एनपिभी आउँछ है। ल अब तपाईहरुले हेर्नुहोस् है, 1 देखि 4 वर्षसम्म कति छ यो? 8,000। अब तपाईले टेबल हेर्नु पर्यो के, तपाईसँग फाइनान्सियल टेबल हुन्छ, पिभिआइएफए टेबल भनेको पिभिआइएफ पछि आउँछ। कतिमा हेर्नु पर्यो? 4 वर्षको 15मा हेर्नु पर्यो। हेर्नुहोस् है, 4 इयर हुनाले यहाँ 4 को 15%मा हेर्नु पर्यो। 4 को 15मा हेर्दाखेरि हेर्नुहोस् है, कति हुने रहेछ भने साथीहरू हेर्नुहोस् त, हामीसँग पिभिआइएफए टेबलमा जाने 4 इयरको 15 2.8550, 2.8550 हुने रहेछ।
अब मल्टिप्लाई गर्नुहोस् क्यालकुलेटरले, 2.8550 इन्टु 8000 गर्नुहोस्, 820,000 भनेपछि तपाईँको 2840 के रहेछ त? एनपिभी रहेछ पोजिटिभ। हेर्नुहोस् त 2840 हाम्रो के आयो? प्रोजेक्ट एक्सको एनपिभी आयो। यसरी नै तपाईँ प्रोजेक्ट वाइको निकाल्नुहोस्, एनपिभी फर के? प्रोजेक्ट why भन्नुहोस्। अब यसको लागि पनि हामीले के गर्नुपर्छ? इयर भनेर लेख्ने, त्यसपछि एनुअल क्यास फ्लो टेबल कुन हेर्नु पर्यो त? पिभिआइएफ एट the rate कति? 15%मा, अनि यहाँ मल्टिप्लाई गर्ने प्रेजेन्ट भ्यालु आयो। हेर्नुहोस् त 1 2 3 4, यतिसम्म तपाईँले के निकाल्नुहुन्छ त? हेर्नुहोस् है, यहाँनिर तपाईँले जोड्नुहुन्छ टोटल प्रेजेन्ट भ्यालु आउँछ, लेस के गर्ने? एनसिओ, यहाँ पनि त्यही 20,000 हो, गर्दाखेरि हाम्रो के आउँछ त? एनपिभी आउँछ। अब यहाँनिर जानुहोस् त, यसको क्यास फ्लो कति छ त इयर वानमा? इयर वानमा क्यास फ्लो छ साथीहरू 12,000, त्यसपछि 7,000, त्यसपछि 5,000, त्यसपछि 4,000। अब तपाईँले पिभिआइएफ टेबल हेर्नु पर्यो सबैभन्दा सुरुमा गएर। पिभिआइएफ टेबलको 15%को 1 2 3 4 हेर्दै जाने। हेर्नुहोस् त 15%को 1मा छ 0.8696, त्यसपछि छ 0.575, त्यसपछि छ 0.5718। अब यो मल्टिप्लाई गर्दै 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 जाने के, 12,000 इन्टु कति? 0.8696 गर्दाखेरि यो हुने रहेछ साथीहरू 10,435.2। यता जानु 7,000 इन्टु 0.7561, यो गर्दाखेरि 5292 पोइन्ट कति? 7। फेरि अर्को गर्नुहोस् 5000 इन्टु 0.6575, यो गर्दाखेरि हुने रहेछ 3287.5 हुने रहेछ। फेरि अर्को गर्नुहोस् 0.5718 इन्टु कति? 4000, यो गर्दाखेरि हुने रहेछ साथीहरू 2287 पोइन्ट कति? 2। अब सबैलाई जोडिदिनुहोस्, 3287 पोइन्ट कति? 5, 5292 पोइन्ट कति? 7, 10435.2 गर्दाखेरि हाम्रो हुने रहेछ 21,302.6। भनेपछि यो कति आउने भयो त साथीहरू? प्लसमा 1302 पोइन्ट कति छ, यो पनि पोजिटिभ आयो के। हेर्नुहोस् त दुइटैको हेर्नुहोस् है 1302 रुपियाँ आयो, दुइटैको एनपिभी के आयो? पोजिटिभ आयो। तर हेर्दाखेरि प्रोजेक्ट एक्सको कति छ? 2840 छ। प्रोजेक्ट एक्स राम्रो भयो है इन कम्पेरिजन। 1300 राउन्ड अप गरेर 3 लेखेको छ है, केही पनि फरक हुँदैन। ल हामीले राउन्ड अप नगरौँ। त्यसपछि हामी दुइटै प्रोजेक्टको के निकाल्छौँ साथीहरू? आइआरआर निकाल्छौँ है। एमै छौँ है, हामी ए नम्बरमै छौँ। अब तपाईँले यसरी नै फेरि आइआरआर पऱ्यो है, यो अहिले चाहिन्छ हामीलाई भ्यालुहरू। Calculation of internal rate of return IRR For each projects. हेर्नुहोस् त, फर प्रोजेक्ट एक्स भन्नुहोस्। इभन क्यास फ्लोको लागि जहिले पनि एउटै हुन्छ है साथीहरू। इभन क्यास फ्लोको लागि सबैभन्दा पहिला हामी स्टेप 1 मा ट्रु फ्याक्टर निकाल्छौँ। ट्रु फ्याक्टर अथवा रिक्वायर्ड फ्याक्टर एउटै कुरा है। रिक्वायर्ड फ्याक्टर निकाल्छौँ। रिक्वायर्ड फ्याक्टर निकाल्ने फर्मुला हुन्छ एनसिओ डिभाइडेड के एनुअल क्यास फ्लो। एनसिओ भनेको हेर्नुहोस् है, यो आन्सर लेख्दाखेरि पछाडि इन थाउजन्ड इन थाउजन्ड हो, नझुक्किनु होला नि। कमन हामीले तीनवटा जिरो लिएका छौँ, यो पनि के हो इन थाउजन्ड्स हो है। तीनवटा जिरो पछाडि छ भने एनसिओ 20,000 छ, एनुअल क्यास फ्लो कति 2.5 आउँछ। अब 2.5 हामीले PVIFA टेबलमा गएर हेर्छौँ। PVIFA table कसरी हेर्ने भन्दाखेरि यो प्रोजेक्टको लाइफ 4 वर्ष छ, त्यही भएर 4 वर्षको सिधा जाने कति पर्सेन्टमा हुन्छ त त्यो फ्याक्टर हेर्दै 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 जानुपर्छ साथीहरू। PVIFA टेबलमा जाने, PVIFA टेबलमा गएर 4 इयरको हेर्दै जाने। हेर्नुहोस् त 10% सम्म भेटिएन, त्यसपछि फेरि पान्ना पल्टाउने, पान्ना पल्टाउँदै जाँदा 11मा पनि भेटिएन, 12, 13। हेर्नुहोस् है, 4 इयर भनेको जहिले पनि भर्टिकलमा हुन्छ, होरिजेन्टलमा पर्सेन्टेजहरू हुन्छ। 4को हेर्दैछौँ हामी, 4को हेर्दै जाँदाखेरि हेर्नुहोस् है 20% सम्म पनि भेटिएन। यतापट्टि जाने हेर्नुहोस् त 21मा हेर्दाखेरि साथीहरू, 21मा हेर्दाखेरि 2.5404 रहेछ। 21%मा हेर्दाखेरि, 21%को 4मा हेर्दाखेरि 2.5404 6 रहेछ। हेर्नुहोस् त साथीहरू, हामीलाई चाहिएको 2.5 हो। 2.5 भनेको पछाडि तपाईँले हेर्नुभयो भने यसमा कमन तीनवटा यसरी चार तीनवटा जिरो राख्न मिल्छ भने यो 2.54 भनेको 21%मा बढी भयो। 22%मा हेर्नुहोस् त 2.4936 भने त योभन्दा कम हो नि त हो। 21 र 22%मा हाम्रो के भयो त, 21 र 22%मा हाम्रो फ्याक्टर भेटियो। अब तपाईँले इन्टरपोलेसन गर्ने, 21 र 22%को बिचमा हाम्रो के आउँछ, आइआरआर आउँछ। अब तपाईँले लेख्नु पर्यो स्टेप 2मा के लेख्ने, हेर्नुहोस् त, according to the PVIFA table, according to the PVIFA table required factor 2.5 in fourth year lies between 21% भनेको 2.5404 and 22% respectively. 21 र 22 को ल अब तपाईले स्टेप 3 मा इन्टरपोलेसन गर्ने। स्टेप 3 मा के गर्ने अरे, इन्टरपोलेसन गर्ने। Calculation of IRR uneven even cash फ्लोमा छ है। प्रोजेक्ट एक्स भनेको इभन क्यास फ्लो हो, प्रोजेक्ट एक्स को बाई इन्टरपोलेसन जानुस्। आईआरआर निकाल्ने फर्मुला के थियो त, लोयर रेट प्लस हेर्नुस् त साथीहरू factor at lower rate LR minus माथि जे लेख्नु भएको छ factor at lower rate minus factor at higher rate into higher rate minus lower rate. यो दुईटामा हायर रेट भनेको 21%, लोयर रेट भनेको 21% राख्नुहोस्। 21% को लोयर रेटमा हेर्नुहोस् त कति छ, 2.5404 छ फ्याक्टर, माइनस रिक्वायर्ड फ्याक्टर कति थियो 2.50 है, divided factor rate lower rate 2.5404 minus 2 point हेर्नुहोस् त हायर रेटमा कति छ 4936 6। अनि यहाँ कति 22% माइनस 21%। ल यो पछाडिको मेटिदिनुहोस् है। अब तपाईँले गर्नुहोस् 21% जस्ताको तस्तै प्लस गर्नुहोस्, एकैचोटि गर्नुहोस् 2.5404 माइनस 2.50, अनि एकैचोटि डिभाइड गर्दाखेरि स्मल ब्राकेट 2.5404 माइनस 2.4936, स्मल ब्राकेट बन्द गर्ने साथीहरू, यो हुने रहेछ 0.86%, that is 21.86% आउँछ। यो पछाडि इन्टु 1 हुन्छ, 1 गर्दा 0.86 नै हुन्छ। भनेपछि हाम्रो इभन क्यास फ्लो प्रोजेक्ट एक्सको लागि आइआरआर 21.86 आयो साथीहरू है। यसै गरी अब हामी प्रोजेक्ट वाइको निकाल्छौँ। अब प्रोजेक्ट वाइको लागि हामीले रुल अनुसार जाँदाखेरि मैले के भनेको थिएँ तपाईँहरूलाई, रुल अनुसार जाँदाखेरि हामीले त्यसको फेक फ्याक्टर निकाल्ने सुरुमा है। ल आज हामी फेक फ्याक्टरबाटै जाउँ न त, के फरक हुन्छ होइन सर, म फेक फ्याक्टरबाट जाँदिनँ भन्नेले हेर्नुहोस् त, यो 15%मा हामीले कति निकालेका छौँ, 1302 निकालेका छौँ। अब तपाईँले 7%ले बढाउने, 7%ले बढाउँदाखेरि कतिले जानु पर्यो, 22%मा जानु पर्यो एकैचोटि है, 22%मा जानु पर्यो होइन। म त्यसरी जाँदिनँ, चाहिँ फेक फ्याक्टरै निकालेर जान्छु भन्नेले आज हेर्नुहोस् है, म फेक फ्याक्टर निकालेर सिकाउँछु तपाईँहरूलाई। एउटै कुराकानी है, त्यसरी जानुभयो भने सजिलो हुन्छ नि। फेरि 21.86 आयो है यसको। अब हामी आइआरआर फर कसको लागि, project Y, that is uneven cash flow. यसको पनि हामीले स्टेप गर्ने हो भने स्टेप 1मा के हुन्छ साथीहरू, फेक फ्याक्टर निकाल्ने। यसरी फेक फ्याक्टर निकाल्ने फर्मुला हुन्छ NCO divided average cash flow, average cash flow. यसमा हरेक वर्ष क्यास फ्लो एउटै हुँदैन त। एनसिओ 20,000 भयो। अब होयर हेर्नुहोस् है, होयर अनइभन क्यास फ्लोको लागि एभरेज क्यास फ्लो भनेको क्वेसनमा दिएका क्यास फ्लोलाई हेर्दै जोड्दै जोड्दै जाने। हेर्नुहोस् त, 12,000 प्लस 7,000 प्लस 5,000 प्लस 4,000 डिभाइड कति जोड्यो हामीले, 4। हेर्नुहोस् है, 12 7 19 24 28 भन्दा कति भयो त, 7,000, 7 चौको 28 होइन, 7,000 हुन्छ। यहाँ लगेर 7,000 यसरी राख्ने। अब तपाईँले 20,000 डिभाइडेड 7,000 गर्नुहोस्, कति आउने रहेछ यो, 2.8571। हेर्नुहोस् है, हेर्दाखेरि अब चारवटामा झुक्किनु भयो भने यसलाई राउन्ड अप गर्ने 2.86मा हेर्ने यसरी टेबलमा। अब तपाईँले फेरि पिबिआइएफए टेबलमा गएर 4%को यो खोज्दै खोज्दै जाने, कहाँ छ त, हामीले त्यहाँ गएर ट्राई गर्नुपर्छ साथीहरू। जस्ट है 2.8571 कहाँ छ त, हेर्नुहोस् है, पिबिआइएफए टेबलको 4%मा खोज्दै खोज्दै जाने, 4%मा 2.86 8571 खोज्दै जाने। हेर्नुहोस् है, 14%मा छैन, 15%मा हेर्नुहोस् त, 15%मा 2.85, हेर्नुहोस् है 8550 रहेछ, कति छ अरे 2 पोइन्ट अनि 86। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, तपाईँको 15%मा देखाइरहेको छ, 15%मा कम भयो, 14मा के भयो, बढी भयो। 14 र 15%मा देखायो। हेर्नुहोस् त, according to the PVIFA table 14 र 15%मा देखायो। हेर्नुहोस् है, एकैछिन यहाँ हेर्नुहोस् है, 14 र 15%मा देखायो कि। अब तपाईँ आफै भन्नुहोस् त, हामी अगाडिको लजिकमा गएको भए यहाँ 15%मा तपाईँले निकालिसक्नु भएको नि त, पोजिटिभ छ। अब तपाईँलाई एउटा नेगेटिभ चाहियो नि त। अनइभन क्यास फ्लोमा must be one NPV negative and one NPV value के पोजिटिभ हुनु पर्यो। अब यसरी जानु भने हेर्नुहोस् त, फेरि 14मा निकाल्ने र भने किन निकाल्ने, 15मै प्लस आएको छ भने तपाईँलाई त माइनस चाहियो, माइनस चाहियो भने इक्जाममा धेरै रिस्क नलिने, सिधै 7% इन्क्रिमेन्ट गर्ने के। तर यो 1000 1300 भने धेरै कम हो, त्यही भएर तपाईँले 7ले नबढाएर म 5ले मात्र बढाउँछु भन्न पनि पाइन्छ के। त्यही भएर यसरी जानुभयो भने तपाईँको टाइम वेस्ट हुन्छ। फेरि 14मा निकाल्ने त ननिकाल्ने, 14मा निकाल्नु भने तपाईँको टाइम वेस्ट हुन्छ। हामीले 15%मै हेर्दा के छ, पोजिटिभै छ भने तपाईँले यसरी भन्दा अगाडि तरिकाले गएको हुन्छ। हेर्नुहोस् त, 8 15%मा कति छ साथीहरू, 1302 पोइन्ट कति छ पोजिटिभ छ, यो इन थाउजन्ड हो है। अब हामी ट्राई एट एनपिभी, मैले ल यो थोरै भ्यालु हुनाले मैले 5%ले मात्र बढाएँ। सर म एक एक पर्सेन्टले बढाउँदै जान्छु, 16%मा ट्राई गर्छु, 17मा गर्छु, 18मा गर्छु, मजाले पाइन्छ। तर इक्जाम भनेको तपाईँले छिटो छिटो सक्नु पर्यो नि त, टाइममा सिद्धाउनु पर्यो होइन। यो एउटै क्वेसन गरेर त बस्ने होइन, त्यही भएर हामीले रिस्क नलिने, सिधै 5%ले बढाउने। यो सानो भ्यालु हुनाले 5ले मात्र बढाएको, यो अलिक ठुलो भएको भए 7ले बढाउँथ्यो सिधै है। अब 20%मा हामी ट्राई गर्छौँ। इयर लेख्नुहोस्, अनि यहाँनिर क्यास फ्लो, यता चाहिँ पिभिआइएफ एट the rate कतिमा 20%, अनि यता चाहिँ प्रेजेन्ट भ्यालु। हामीले हेर्नुहोस् है, अगाडिको तरिकाहरूबाट गयो भने फेरि त्यहाँ टाइम वेस्ट हुन्छ, यसरी जाने। 1 2 3 4 क्यास फ्लो हेर्नुहोस् त, यहाँ 12,000, 7,000, 5,000, 4,000। अब यो टेबल हेर्ने, टेबल हेरिसकेपछि हामीलाई के आउँछ त यहाँ टोटल प्रेजेन्ट भ्यालु लेस के गर्नु पर्यो एनसियु, यो 20,000 घटाउनुहोस्, घटाइसकेपछि के एनपिभी आउँछ है। यो एभरेजबाट गए पनि तपाईँले 15%मा निकाल भन्दैछ, 15 किन निकाल्ने, 15मा निकाल्नु पर्दैन, ननिकाल्ने, तपाईँले 15को भ्यालु डाइरेक्ट राख्ने है। अब हामी फेरि पिभिआइएफ टेबल हेर्छौँ। पिभिआइएफ टेबलको 20%मा हेर्दै जान्छौँ है साथीहरू। पिभिआइएफ टेबल सबैभन्दा सुरुमा हुन्छ हामीसँग। 20%मा हेर्दाखेरि 8333 6944 5787 4823। अब मल्टिप्लाई गर्दै जाने साथीहरू, मल्टिप्लाई गर्दै जाने। हेर्नुहोस् त 0.8333 इन्टु कति 12,000, यो गर्दाखेरि हाम्रो हुने रहेछ 1 2 3 4.60, 7000 इन्टु यो गर्नुहोस् 4860.80, 5000 इन्टु 578, यो गर्दाखेरि हुने रहेछ साथीहरू 2893.50, फेरि 4000 इन्टु 4823 गर्दाखेरि हुने रहेछ 1929.20। हेर्नुहोस् त, अब जोड्दै जानुहोस्, प्लस 2893.50, 2893.50, 4860 पोइन्ट कति 80.6 गर्दाखेरि हाम्रो हुने रहेछ साथीहरू यो 19,683.10। यो घटाउँदाखेरि 20,000 -316.90। हेर्नुहोस् त हाम्रो नेगेटिभ आयो। अब तपाईँले कसैले 7%मा गरेको भए भने नेगेटिभ आउँथ्यो, 7 भनेको 15 प्लस 7 22मा हुन्थ्यो, नेगेटिभ आउँथ्यो। ढुक्क हुनुहोस् है, इक्जाममा 20 सिधै 7ले बढाउँदा। हेर्नुहोस् त, अब हामीले यसरी गएको भए एनपिभी त एउटा मात्र एक्स्ट्रा निकाल्नु पर्यो नि त, सिधै एनपिभी के आयो नेगेटिभ आयो, पोजिटिभ पनि छँदैछ नेगेटिभ पनि छँदैछ। अब इन्टरपोलेसन गर्ने के आइआरआर फर प्रोजेक्ट कुन हो साथीहरू why, uneven cash फ्लोलाई के बाई इन्टरपोलेसन। फर्मुला के थियो त lower rate plus NPV at के एलआर, माथि जे लेख्नु भएको छ तल पनि NPV at lower rate minus NPV at के higher rate, higher rate minus lower rate. अब याद रहोस् हायर रेट भनेको 22 यो 20% हुन्छ, लोयर रेट भनेको कति हुने भयो 15% हुने भयो कि दुईटा मात्र छ नि त। Lower rate 15%, NPV at lower rate भने 15%मा कति छ 1302 रुपियाँ 60 पैसा, माथि जति लेख्नु भयो 1300 कति 2 रुपियाँ 60 पैसा, यो फर्मुलाको माइनस यो पनि माइनसमा छ, माइनस माइनस के प्लस भयो, एकैचोटि लेखिदिएँ ल मैले 316.90, माइनस माइनस प्लस लेखिदिएँ ल मैले, 20 माइनस कति 15%। यताको गर्नुहोस्, यो 15% भयो। यता क्यालकुलेसन गर्दाखेरि हेर्नुहोस् त 1302.60, उता घटाउँदा 5 हुन्छ, अनि डिभाइडेड 1302.60 माइनस माइनस प्लस भइहाल्यो। सबै क्यालकुलेसन गर्दाखेरि यताको हुनेछ 4.02%। यो भनेको 19 पोइन्ट कति 02%, 0216 छ, मैले 02 लेखेँ ल, 02%, 19.02 आयो। हेर्नुहोस् त अघिको हामीले प्रोजेक्ट एसमा चाहिँ 21 पोइन्ट कति थियो साथीहरू, 21.86 थियो, तर यसको चाहिँ 19.02 एक्ज्याक्टली मिल्दियो अहिले। एक्ज्याक्टली इक्जाममा अघि हामीले 22%मा भएको अलिअलि फरक हुन्थ्यो, किन त्यहाँनिर धेरै रेटको डिभिएसन हुन्छ नि त, अलिअलि फरक हुन्थ्यो, नझोक्किनुहोस् है, केही फरक हुँदैन। 19.02। अब क्वेसनले हामीलाई बल्ल यहाँसम्म गरिसकेपछि बी नम्बरमा भन्छ which project or should be accepted if they are independent. यदि माथि दिएका प्रोजेक्टहरू इन्डिपेन्डेन्ट हुन् भने कुन प्रोजेक्ट एक्सेप्ट गर्नुहुन्छ भने याद रहोस्, इन्डिपेन्डेन्ट क्राइटेरिया भनेको पोजिटिभ एनपिभी आएका सबै प्रोजेक्ट एक्सेप्ट हुन्छन्, नेगेटिभ आएका सबै रिजेक्ट हुन्छन्। आइआरआर क्वेसनमा दिएको कस्ट अफ क्यापिटल भन्दा बढी आएका सबै प्रोजेक्ट एक्सेप्ट हुन्छन्, कम आएका सबै रिजेक्ट हुन्छन्। पेब्याक पिरियड क्वेसनमा दिएको एन भन्दा सानो छ भने सबै प्रोजेक्ट एक्सेप्ट हुन्छन्, सब ठुलो आएका चाहिँ सबै के हुन्छन्, रिजेक्ट हुन्छन्। तर तपाईँलाई which project accepted under independent criteria मात्र भन्यो भने एनपिभीलाई मात्र हेर्ने, दुइटै प्रोजेक्टको हेर्नुहोस् त 15%मा निकालेको एनपिभी पोजिटिभ छ कि छैन? हो। अब तपाईँले के लेख्नु पर्यो, both project are accepted under independent criteria because both project NPV के पोजिटिभ छ भनेर लेख्नु पर्यो। हेर्नुहोस् त बी नम्बरमा the given projects independent भएको छ भने एनपिभीलाई हेरेर मात्र दिनु पर्यो है। क्वेसनले तपाईँलाई आइआरआर पछि डिसिजन they, payback period पछाडि डिसिजन they भनेर सोधेको छैन भने एनपिभीबाट मात्र डिसिजन दिनुपर्छ। The given projects are independent, project X and project Y both are accepted because both projects NPV के छ, पोजिटिभ छ। हेर्नुहोस् है, क्वेसनमा दिएको रेटलाई हेर्ने हो भने 15%मा निकालेको दुइटै प्रोजेक्टको एनपिभी के छ, पोजिटिभ छ, त्यही भएर दुइटै के भयो, एक्सेप्टेड भयो। अब सी नम्बरमा जानुहोस्, which project should be accepted if they are mutually exclusive? If they are mutually exclusive. हेर्नुहोस् है साथीहरू, म्युचुअली एक्सक्लुसिभ भनेको अब हामीले कम्पेरिजन गर्ने हो दुईटा प्रोजेक्टलाई। दुईटा प्रोजेक्टलाई कम्पेरिजन गर्दाखेरि जुन प्रोजेक्टको पेब्याक पिरियडको आधारमा दिँदाखेरि पेब्याक पिरियड कम हुन्छ त्यो राम्रो मानिन्छ, एनपिभीको आधारमा दिँदाखेरि दुईटा मध्ये जसको एनपिभी ठुलो हुन्छ त्यो राम्रो मानिन्छ, आइआरआरबाट दिँदाखेरि जसको आइआरआर ठुलो हुन्छ त्यो राम्रो मानिन्छ, प्रोफिटेबिलिटी इन्डेक्सबाट दिँदाखेरि जसको प्रोफिटेबिलिटी इन्डेक्स बढी हुन्छ त्यो राम्रो मानिन्छ। अब यहाँनिर तपाईँलाई कुन प्रोजेक्ट राम्रो मात्र भने म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भन्यो भने एनपिभीलाई हेर्नु पर्यो। दुइटैमा निकालेको एनपिभी हेर्नुहोस् त, यो 2840 छ प्रोजेक्ट एक्स, प्रोजेक्ट why 1302 छ भने अभियसली प्रोजेक्ट एक्स मात्र एक्सेप्टेड भयो है। भए we should हेर्नुहोस् है accepted the project X because हेर्नुहोस् है because it has higher NPV than project K Project okay. यसपछि हामीलाई डी नम्बरमा भन्छ how might a change in the cost of capital produce conflict between NPV and IRR ranking of the two project, would this conflict exist if cost of capital were 5%? अब साथीहरू 5% निका राखेर गर्दा पनि हेर्नुहोस् है अघिकै रिजल्ट आउने हो, प्रोजेक्ट एक्सै राम्रो हुने हो। अनि आइआरआरबाट हेर्नुहोस् त, आइआरआरबाट हेर्दाखेरि प्रोजेक्ट कुन राम्रो भयो? एक्स भयो। हेर्नुहोस् है प्रोजेक्ट किन एक्स भयो? म्युचुअल एक्सको बढी छ नि होइन र, 21.86 थियो अनि उसको चाहिँ कम थियो। तपाईँले चाहिँ फेरि 5%मा गर्नु भने चाहिँ डी एनपिभी क्यालकुलेसन गर्ने, कस्ट अफ क्यापिटल के कति राखेर 5%, अघि हामीले यहाँ 5 कति राखेको थियो 15% थियो, अब 5 राखेर तपाईँले दुइटैको के निकाल्ने, फेरि दुइटैको के निकाल्ने, एनपिभी निकाल्ने, जसको राम्रो आउँछ त्यही प्रोजेक्ट राम्रो भयो। अनि तर यो क्वेसनमा चाहिँ दुइटै प्रोजेक्टले एउटै, हेर्नुहोस् है दुइटैले चाहिँ एउटै प्रोजेक्ट राम्रो भन्छ। एनपिभीबाट निकाल्दाखेरि हेर्नुहोस् त प्रोजेक्ट एक्सै बढी छ, आइआरआर हेर्दा पनि प्रोजेक्ट एक्सै छ, त्यही भएर project X is better than project Y because it has higher IRR and NPV than project Y. Okay, यसरी चाहिँ तपाईँले डी नम्बरको गर्नु होला, कति दुइटै प्रोजेक्टको एनपिभी निकाल्ने फेरि 5 राखेर। ओके, आजलाई यति, बाई बाई।